सीमाविद बुद्धिनारायणले पनि बङ्गलादेशी मोडेल अपनायो भने हुन्छ भनेर भनेको छ। कालापानीको भूभाग उनीहरूलाई दिएर हामीले अन्यत्र ठाउँ लिने। मैले प्रस्ताव के गरेको थिएँ भने हाम्रो कालापानी लिपुलेकको भाग, लाल पूर्जा हाम्रो भाग भएको, भारतीय फौज भएको 372 वर्ग किलोमिटर छ। त्यसको दोब्बर क्षेत्रफल हामीले हाम्रो झापाको अब काँकडभिट्टा किच्चक बदबदा पूर्वतर्फ बङ्गलादेशको सिमाना छुने भाग चिकन नेक छ, 23 किलोमिटर घाँटी परेको भाग छ। त्यो भाग चाहिँ हामीलाई दियो भने नेपालको सिमानाले त बङ्गलादेश पनि छुन्छ। बङ्गलादेश छुयो भने बङ्गलादेशबाट आएको बन्दरगाहबाट आएको विदेशी सामानहरू सस्तो मोलमा नेपालमा पाइन्छ। यस्तो गर्दाखेरि हुन्छ होला यो नेगोसिएसनको एउटा स्टेप। एक इन्ची जमिन पनि दिनु हुँदैन, एक इन्ची जमिन पनि लिनु हुँदैन, बरु रगतको खोलो बगाउनुपर्छ भन्ने एउटा अर्को स्कुल अफ थट छ। म चाहिँ के भन्छु भने हिजो आजको जमानामा रगतको खोलो बगाउने जमाना छैन। यति गऱ्यो भने नेपालले जित्न सक्छ, प्रमाण छ। किनभने अन्तर्राष्ट्रिय अदालतले प्रमाणका आधारमा, नक्सा प्रमाण डकुमेन्टका आधारमा हेर्छ पुरानो, हामीले जित्छौँ। तर मलाई के भन्नु मन लाग्यो भनेदेखि जित्ने मान्छेको अनुहार हँसिलो हुन्छ, हार्नेको मन कालो हुन्छ। कालो मन भएपछि पछि पनि कुटु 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 दुःख दिने हुन्छ। त्यस कारणले यो कहीँ नगइकन दुवै देश भारत र नेपालले वार्ताद्वारा समाधान गर्नलाई नेपालले कूटनीतिक पहल गर्नुपर्छ। नेपाललाई भारतकै छत्रछायामा राख्ने इत्यादि मनसोभय गरेको हुनाले गर्दाखेरि यस्तो सिमानामा विवाद भएको छ।
अहिले पनि
हेर्नुहोस्, सबभन्दा सानो भाग हाम्रो इलामको पशुपति नगरको फाटक भन्ने ठाउँ छ। त्यो फाटकमा हाम्रो नेपालको आधा रोपनी जमिन पनि मिचिएको छ। अब मैले यहाँ जिज्ञासा गरेको चाहिँ नेपालभन्दा भारत क्षेत्रफलमा 22 दोबर ठुलो राज्य छ।
यति धेरै ठाउँ,
त्यत्रो ठुलो राज्यलाई नेपालको आधा रोपनी जमिन नपुगेको होला र?
त्यही पनि किन उसले यति धेरै अतिक्रमण गर्न खोज्ने?
हो, फाटकको हो। अब यो किन होला त भनेर हो के हो भन्दाखेरि मेरो अध्ययन अनुसार चाहिँ के छ भने उसलाई नपुगेर होइन, नेपाललाई यता आधा रोपनी जमिन मिच्यो, उता 55 रोपनी जमिन मिच्यो, उता कालापानीको भाग मिच्यो, उता नेपाल त तबाह तबाह हुन्छ है, अनि तोम शरणम गर्छ कि भनेर यसरी 71 ठाउँमा सीमा मिचिएको होला भन्ने मलाई लाग्छ।
किन किन के नपुगेर हो कि या के त?
पृथ्वी सुब्बा गुरुङले उहाँले भन्नुभयो भारत र चीनले यो लिपुलेकबाट मानसरोवर जाने आउने तीर्थयात्रीलाई गराउने भन्ने कुरो खासै नेपालको चासोको कुरा होइन भनेर भन्नुभयो कि।
हो।
मैले फेसबुकमा पनि लेखेको छु, ट्विटरमा, लिङ्कडिनमा, इन्स्टाग्राममा पनि हालेको छु। यो त नेपालको चासोको विषय हो। नेपालको सार्वभौमिकतामा यसले आँच पुर्याउँछ। लिपुलेकबाट गयो भने हामी भारत भ्रमणको लागि होला। यदि तपाईँ उहाँ चाहिँ भारत भ्रमण गरेर आउनुभयो भने फेरि यो आवाज फेरि लिपुलेक नेपालकै हो भनेर घन्काउनुहुन्छ होला जस्तो भनेर मलाई लाग्छ है। ल्यान्डलक्ड अथवा ल्यान्ड लिङ्क भनौँ न, हिजो आज ल्यान्ड लिङ्क भन्ने पनि चलन आएको छ, त्यो अधिकार हो, तर भारतले दिएको छैन।
ड्रागन मिडियामा स्वागत छ, म मुना चन्द। आज हामीसँग हुनुहुन्छ सीमाविद बुद्धि नारायण श्रेष्ठजी। आज हामी उहाँसँग समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धेरै धन्यवाद छ।
कुराको सुरुवात चाहिँ कहाँबाट गरौँ भने भर्खरै यो लिपुलेक भएर चीनको मानसरोवर पुग्ने चाहिँ बाटो प्रयोग गर्ने भनेर चीनले र भारतले एउटा सम्झौता गरे होइन। चीन भ्रमणका क्रममा भारतीय सल्लाहकार अजित डोभाल यो विषयलाई लिएर चाहिँ नेपालमा निकै चर्चा भयो। यो विषयमा यति धेरै चर्चा गर्नुपर्ने थियो कि थिएन र सरकारले फेरि त्यति धेरै चासो लिनुपर्ने विषय होइन पनि भन्यो, के बुझ्नुभयो तपाईँले?
यो त समसामयिक प्रश्न गर्नुभयो। हेर्नुहोस्, भारतको राष्ट्रिय सल्लाहकार, अब डिफेन्स सल्लाहकार अजित डोभाल चीन भ्रमणमा जानुभएको थियो। उहाँ भारतको स्पेसल रिप्रेजेन्टेटिभको रूपमा जानुभएको थियो। अनि उहाँले चीनको विदेश मन्त्री या वाङ यी, उहाँ चाहिँ अब central committee of Chinese communist पार्टीको मेम्बर पनि हुनुहुन्थ्यो। समकक्षी रूपमा डोभालले भेट हुँदाखेरि दुईजनाको बिचमा कुराकानी भयो, सौहार्दताको कुराकानी भयो। कुराकानी भइसकेपछि अनि भारतको विदेश मन्त्रालयले पनि एउटा चाहिँ विज्ञप्ति जारी गरेको छ, चीनको विदेश मन्त्रालयले पनि विज्ञप्ति जारी गरेको छ, दुवैको समान छ।
त्यो विज्ञप्तिमा 6वटा दफाहरू छन्। 5वटा दफाहरूमा सम्ममा चाहिँ के छ भनेदेखि भारत र चीनको सीमालाई व्यवस्थापन गर्ने, सीमा सम्बन्धमा समस्या समाधान गर्न कुराहरू अगाडि बढाउने, यसमा चाहिँ अब दुवै देशको उच्च सैनिक अधिकृतहरूको बिचमा पनि कुरा अगाडि बढाउने, कूटनीतिक तहबाट पनि अगाडि बढाउने र सीमालाई व्यवस्थापन गर्ने र सीमामा पिस एन्ड ट्राङ्क्विलिटी चाहिँ कायम गर्ने भनेर भनिएको छ। दफा 6मा चाहिँ के लेखिएको छ भनेदेखि चाहिँ resumption of Indian pilgrimage to Mansarovar, Mansarovar जाने भारतीय तीर्थयात्रीहरूको आवागमन पुनः सुरु गर्ने। अब हाम्रो नेपाली अध्येताहरू, भारतीय अध्येताहरूले पनि दुई चारजनाले भनेको सुने, यहाँ त लिपुलेख भन्ज्याङबाट जाने भनेको कहाँ छ भन्ने कुरा गर्यो कि। अनि मैले उहाँहरूलाई प्रतिवाद गरेँ, रिजम्सन अफ भनेको, रिजम्सन भनेको पुनः सुरु गर्ने होइन त भनेर भने हो भने। अनि पहिले कहिले सुरु भएको थियो भन्दा उहाँहरू बोल्न सक्नु भएन। पहिला त कोभिडको समयभन्दा अलिकति अगाडि पिथौरागढबाट लिपुलेख भन्ज्याङसम्म हाम्रो नेपालको सरहद पनि भएर पनि अब भारतले सडक बनाएको थियो र भारतीय रक्षा मन्त्री राजनाथले तामझामका साथ भर्चुअल उद्घाटन गर्नुभएको थियो। तिनै सैनिक प्रमुखहरूलाई अनि इन्जिनियरहरूलाई राखेर उद्घाटन गर्नुभएको थियो। त्यसपछि अनि भारतीय तीर्थयात्रीहरू जान आउन थाले, तर कोभिड-19ले चापेको हुनाले गर्दाखेरि त्यो तीर्थयात्राको क्रम बन्द भयो भने अहिले त पुनः सुरु गर्ने भनेको हुनाले लिपुलेखै हो मेरो अध्ययन अनुसार। लिपुलेख बाहेक अरू कुनै पनि हुन सक्दैन। लिपुलेख बाहेक सिक्किमको नाथुला भन्छ, अब उत्तराखण्डको सिपकिला इत्यादि भन्छ, होइन। किनभने सन् 2015मा पनि यस्तै सम्झौता भएको थियो। भारतको प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा जानुभएको थियो र चीनको समकक्षीसँग पनि भेट भयो, चीनको राष्ट्रपति सी जिनपिङसँग पनि भेट भयो। अनि दुवै देशको संयुक्त विज्ञप्ति जारी गर्दा त्यो विज्ञप्तिको धारा 28 है, सन् 2015 मे 15मा विज्ञप्ति जारी गर्यो। जारी गर्दाखेरि चाहिँ लिपुलेख भन्ज्याङ भएर भारतको चीनको व्यापार वाणिज्य अभिवृद्धि गर्ने भनेर भनियो हो कि। अब त्यस बेलामा हेर्नुहोस्, हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो सुशील कोइराला। सुशील कोइरालाले आपत्ति जनाउनु भयो, उहाँले प्रोटेस्ट लेटर पठाउनु भयो चीनलाई पनि भारतलाई पनि। अघि हाम्रो लिपुलेख भनेको त हाम्रो सार्वभौमिकताको कुरा हो, हाम्रो भूमि हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले नेपालको सहमति नलिकन, नेपाललाई एक वचन नसोधिकन तपाईँहरूले गर्नुभयो, यो आपत्तिजनक छ, संशोधन गर्नुहोस् भनेर चीनलाई पनि पठाइयो, भारतलाई पनि डिप्लोमेटिक नोट पठाइयो। चीनले जवाफ दियो, तपाईँहरूसँग त्यस्तो प्रमाणहरू छ भने हामीलाई पठाउनुहोस्, हामी संशोधन गर्छौँ, फेरि यसमा कुरा गर्छौँ भनेर भनियो। भारतले केही पनि डिप्लोमेटिक नोटको जवाफ केही पनि दिएन। तर दुर्भाग्यवश केही महिनापछि सुशील कोइराला प्रधानमन्त्रीबाट पदच्युत हुनुभयो। पछि आउनुभएको प्रधानमन्त्रीहरूले फलोअप केही पनि गरेनन्, प्रमाणहरू केही पनि पठाएनन्। अघि यही विडम्बना हो। अब तपाईँले मलाई सोध्नुहुन्छ भने अब किन अब पठाएनन् त, प्रमाण नभएर, नेपालसँग प्रमाण नभएरै नपठाएको हो कि भन्दाखेरि प्रमाण प्रशस्त छ हामीसँग। अब नक्साले पनि, डकुमेन्टले पनि त्यो क्षेत्र लिम्पियाधुरादेखि अब पूर्वतर्फको अब नाभी, गुडी, गुन्जी, कालापानी, लिपुलेखसम्मको भाग नेपालकै ठहरिन्छ। जस्तो म नक्सा अध्ययन गर्ने मान्छे भएको हुनाले सन् 1819 को नक्सा, सन् 1821 को नक्सा, 1827, 1856 को धेरै नक्साहरू छन् हो कि। अनि अब ब्रिटिस इन्डियाका एक्टिङ सेक्रेटरी जोन आदमले पनि नेपालको त्यस बेलाको वंशालाई लेखेको चिठीको व्यवहार अनुसार पनि यो नेपालकै भूभाग पर्छ। अब यो प्रमाण प्रशस्त छ। तर मलाई अहिले के भन्न मन लाग्यो भने हाम्रो कूटनीतिक अस्थिरताले गर्दाखेरि एउटा प्रधानमन्त्रीले एउटा नीति अपनाएकोमा अर्को प्रधानमन्त्रीले त्यसलाई अवलम्बन नगर्नु नै हाम्रो नेपालको कमजोरी जस्तो लाग्दछ।
अब नेपालले दाबी मात्रै गर्ने, प्रमाणपत्र पनि छ तर भोग चलन गर्न चाहिँ नपाउने, फेरि यो चाहिँ सरकारको कमजोरीले गर्दा नै भयो।
हो, कमजोर सरकार प्रमुखको कमजोरी अनि हाम्रो नेपाल सरकारको शिथिल कूटनीतिले गर्दाखेरि पनि यस्तो भएको हो। म शिथिल कूटनीति किन भन्छु भनेदेखि अब भारतले यो सबै लिपुलेखदेखि लिम्पियाधुरासम्मको क्षेत्रफल आफ्नो नक्सामा हालेर सन् 2019 को नोभेम्बर 2 मा प्रकाशित गरेछ। प्रकाशित गरेपछि नेपालले प्रोटेस्ट जनायो, कुरा गर्न आउनुहोस् भनेर 5वटा डिप्लोमेटिक नोट पठायो तत्कालीन सरकारले। त्यो बेलामा केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री प्रदीप गेवाली हुनुहुन्थ्यो, उहाँले पठाउनु भयो। तर भारत आएन, कहिले कोभिड-19 को भनेर कहिले के भनेर आउँदै आएन अघि। अनि नेपाल पनि आजित भएर नेपालले त्यो सबै आफ्नो नक्सामा हालेर चुच्चे नक्सा तयार गर्यो। 2077 साल जेठ 10 गते जस्तो लाग्छ मलाई, अब नेपालले चुच्चे नक्सा प्रकाशित गरेर चुच्चे नक्सामा लिम्पियाधुरादेखि लिपुलेखसम्मको भाग, अहिले चर्चा भएको लिपुलेखको भाग पनि चुच्चे नक्साभित्र परेको छ। हेर्नुहोस् अब अघि नक्सा। अनि अब चुच्चे नक्सामा मैले हाम्रो शिथिल कूटनीतिको कुरा गर्दैछु। कसरी शिथिल कूटनीति भयो भन्दाखेरि त्यो बेलामा चुच्चे नक्सा न त चीनलाई पठाइएछ न त भारतलाई पठाइयो। पठाउनु पर्थ्यो नि त डिप्लोमेटिक नोट साथ हाम्रो नयाँ नक्सा यो हो, अब तपाईँहरूले आफ्नो नक्सा प्रकाश गर्दाखेरि यही अनुसार गरिदिनु हुन अनुरोध छ भनेर पठाउनु पर्ने नि। चीनलाई पनि पठाएन, भारतलाई पनि पठाइएन। अनि भारतले त 2019 को नोभेम्बर 2 मा खर्लप्प हाम्रो भूभाग पारेर प्रकाशित गरेको थियो। चीनले पनि गत भदौ 16 गते चीनको नक्सा तयार पार्यो। त्यो नक्साको नाउँ स्ट्यान्डर्ड म्याप अफ चाइना तयार, त्यसमा चुच्चे नक्सा हाल्दै हालेन। हेर्नुहोस् अघि हामीले चुच्चे नक्सा विधिवत पठाउन सकेको भए त चीनले त जरुर पनि हाल्थ्यो होला। र अर्को कुरा मलाई के भन्न मन लाग्यो भने कालापानीको भूभाग नेपालको भनेर चीनलाई राम्ररी थाहा छ। हेर्नुहोस्
तर पनि किन उसले कालापानी नेपालकै हो भन्न सक्दैन?
अब भनेको छ। हेर्नुहोस् अब म एउटा रिफरेन्स ल्याउँछु। नेपालको लागि चिनिया राजदूत मिस्टर जेड वाङ यीले 2056 साल भदौ 18 गते रिपोर्टर्स क्लबमा भाषण गर्दाखेरि भनेको छ। उसले के भनेको छ भने राजदूतले, चीनको राजदूतले, सन् 1961-62 मा नेपाल र चीनको बिचमा सीमाङ्कन भएको थियो। त्यो बेलामा कालापानी नेपालकै हो, तर त्यस समयमा पुराना नक्सा दस्तावेजलाई बेवास्ता गरिएको हुनाले नेपालको सिमाना लिम्पियाधुरासम्म पुग्न सकेन। यो डकुमेन्टेड छ, नेपाल सरकारमा पनि डकुमेन्टेड छ, चीनमा पनि डकुमेन्टेड छ। चीनको राजदूतले भनेपछि त्यो चीन राष्ट्रले भनेको ठहरिन्छ नि, होइन? त्यो पनि अर्को कुरो, मैले नेसनल लाइब्रेरी अफ चाइना बेजिङमा गएर चाहिँ अब सङ्कलन गरेर ल्याएको नक्सा पनि सन् 1903 को सियान डाइनेस्टीको बेलामा प्रकाशित गरेको नक्सामा लिम्पियाधुराबाट निक्लेको नदीलाई काली नदी मानेर त्योभन्दा पूर्वको चिनिया भाषामा नेपाल भनेर लेखेको छ। चीनलाई थाहा छ अघि, तर यो लिपुलेख मार्गको सम्बन्धमा मानसरोवर तीर्थयात्री भारतीयलाई ल्याउन लैजाने बेलामा नेपालको यो भनाइलाई लिपुलेख नेपालको हो भनेर बेवास्ता गर्यो है अब चीनले पनि। अब यसबाट के व्याख्या गर्न मनलाई मन लाग्यो भने भारत र चीनलाई अवसर पर्यो भने त नेपाललाई त दुवै देशले बिर्सदो रहेछ।
हो, त्यो देखियो
किनभने त्यो दुवै देशको बिचमा अब व्यापार अभिवृद्धि गर्ने, जस्तो अब साङ्घाईमा उत्पादन भएको चिनिया माल सामान बल्क रूपमा भारतीयलाई पठाउनलाई, भारतमा त 1.25 अरब जनता छ नि त, हो व्यापारिक दृष्टिकोणले भारत त चीनको ठुलो मार्केट हो, चीनको सरसामान किनिदिन्छ, व्यापारिक व्यापार हुन्छ।
व्यापारी स्वार्थ।
त्यो स्वार्थले गर्दाखेरि चीनले पनि लिपुलेखको भूभाग नेपालको भनेर गर्न चाहिँ मनाएन। अब यहाँ कुरा के आयो भने पुरानो कुरो भन्नुपर्दाखेरि ती हाम्रा दुई छिमेकी भारत र चीन, उनीहरूको स्वार्थ मिल्यो भने काले काले मिलेर खाउँ भाले गर्दा रहेछन्, नेपाललाई वास्ता गर्दैन रहेछन्। हेर्नुहोस् अब यो दृष्टान्त। किन त नेपालको शिथिल कूटनीति भएर परराष्ट्र सम्बन्धी मामिला पनि बेला बेलामा ढलपल गर्ने, भौगोलिक अखण्डताको समयमा चाहिँ सरकार प्रमुखले बेला मौकामा नबोल्ने, बोलिहाले तापनि पछि फेरि संशोधन गर्ने इत्यादि भएको हुनाले गर्दाखेरि हाम्रो भौगोलिक अखण्डता, हाम्रो सिमाना अब लिपुले कालापानी लिम्पियाधुराको 372 वर्ग किलोमिटर विभाग मिचिएको छ भने मैले अध्ययन गरेको छु। हेर्नुहोस्, अब
होइन, अब दक्षिणमा त छँदैछ, धेरै नै देखिन्छ। भनेपछि उत्तरको समस्या र दक्षिणको समस्यालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? समस्या समाधान गर्न सकिने समस्या हो भने कसरी कसरी हुन्छ?
समस्या कस्तो राम्रो प्रश्न गर्नुभयो। अब मलाई के लाग्यो भने कुनै पनि मान्छेले समस्या मात्रै ओकल्ने होइन, समस्या ओकल्ने मान्छेले त समाधानको कुरा पनि गर्नुपर्छ। तपाईँले भन्नुभयो समाधान के छ भनेर, मलाई त कस्तो खुसी लाग्यो भने अब समाधानको चाहिँ मेरो विचारले अब उत्तर या दक्षिणतर्फ हाम्रो सिमाना समाधान गर्ने कुरो अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार 3-4वटा स्टेप छ। अघि सबभन्दा पहिलो अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार डायलग, डिस्कसन र नेगोसिएसन नै सबभन्दा ठुलो सीमा समस्या समाधान गर्ने स्टेप हो। वार्ता गर्नु पर्यो, छलफल गर्नु पर्यो, नेगोसिएसन भनेको लेनदेन गर्नु पर्यो। अब सौदाबाजी जस्तो भनौँ न, अब नेगोसिएसन भनेको चाहिँ मैले के माने लगाएको छु भने एउटा स्कुल अफ थट छ, म गल्ती पनि होला, एउटा स्कुल अफ थट चाहिँ के छ भनेदेखि तपाईँले त्यो भन्नुभयो भने म यो भन्छु, तपाईँले त्यो दिन्छु भन्यो भने म यो दिन्छु, म त्यो लिन्छु, तपाईँलाई यो दिन्छु। नेगोसिएसनको पाटो यो हो। समस्या, कालापानीको समस्या समाधान गर्ने। मैले लेख पनि लेखेको छु अघि, अब भनी पनि आएको छु। प्रधानमन्त्री पुष्पकमल दाहाल हुँदाखेरि मैले बालुवाटारमा उहाँ भारत जानुभन्दा पहिले म समेत 5 जना पूर्व महानिर्देशकलाई बोलाएको थिएँ, मैले भनेको पनि थिएँ। उहाँले दिल्लीमा गएर आफ्नो समकक्षी नरेन्द्र मोदीसँग त सिमानाको कुरा गर्नु भएन, तर नेपाल काठमाडौँ फर्किने बेलामा नेपाली पत्रकारहरूलाई भन्नुभएछ कि अब यो कालापानीको बारेमा धेरै नै चाहिँ अब हामीले भोग गर्न सकेनौँ, हाम्रो प्रमाण छ, तर बङ्गलादेशी मोडेल अपनाउनु पर्यो। त्यो सीमाविद बुद्धिनारायणले पनि बङ्गलादेशी मोडेल अपनायो भने हुन्छ भनेर भनेको छ। कालापानीको भूभाग उनीहरूलाई दिएर हामीले अन्यत्र ठाउँ लिने। मैले प्रस्ताव के गरेको थिएँ भने हाम्रो कालापानी लिपुलेकको भाग, लाल पूर्जा हाम्रो भाग भएको, भारतीय फौज भएको 372 वर्ग किलोमिटर छ, त्यसको दोब्बर क्षेत्रफल हामीले हाम्रो झापाको अब काँकडभिट्टा किच्चक बदबदा पूर्वतर्फ बङ्गलादेशको सिमाना छुने भाग चिकन नेक छ, 23 किलोमिटर घाँटी परेको भाग छ। त्यो भाग चाहिँ हामीलाई दियो भने नेपालको सिमानाले त बङ्गलादेश पनि छुन्छ। बङ्गलादेश छुयो भने बङ्गलादेशबाट आएको बन्दरगाहबाट आएको विदेशी सामानहरू सस्तो मोलमा नेपालमा पाइन्छ। यस्तो गर्दाखेरि हुन्छ होला यो नेगोसिएसनको एउटा स्टेप। यो एउटा स्कुल अफ थट हो, यही मान्नुपर्छ भन्ने केही छैन भन्ने कुरा भयो कि। अर्को स्कुल अफ थट के छ भने हेर्नुहोस्, अब ओहो यसरी सट्टापट्टा लेनदेन गर्नु हुँदैन, एक इन्ची जमिन पनि दिनु हुँदैन, एक इन्ची जमिन पनि लिनु हुँदैन, बरु रगतको खोलो बगाउनुपर्छ भन्ने एउटा अर्को स्कुल अफ थट छ। म चाहिँ के भन्छु भने हिजो आजको जमानामा रगतको खोलो बगाउने जमाना छैन, कुराकानी गरेर सौहार्दपूर्ण तरिकाले मिल्नुपर्छ। छिमेकी भनेको सधैँ अब राम्रो अनुहार लाएर बस्ने हुनुपर्छ है। त्यो स्कुल अफ थट पनि छ है। तर अब मलाई साथीहरूले पनि भने, मैले लेख पनि लेखेको छु दैनिक पत्र पत्रिकामा, यो हुँदैन, हामी मान्दैनौँ भनेर प्रतिकार पनि आएको छ। उसो भए के गर्ने त? मैले त यो सुझाव गरेँ, तपाईँ के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ, रगतको खोलै बगाउने भन्दाखेरि जवाफ दिन सकेनन् है उनीहरू। यो एउटा स्टेप छ। अर्को स्टेप भनेको सेकेन्ड स्टेप अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार चाहिँ मेडिएसन गर्न लाउने, तेस्रो देशको व्यक्तिलाई मध्यस्थता गर्न लगाउने। जस्तो भनौँ कालापानी चाहिँ लिपुलेख भारत र नेपालको बिचमा समाधान छ, विश्वको तेस्रो देशलाई मध्यस्थता गराएर समाधान गर्ने। मध्यस्थता गराउनुको निमित्त हेर्नु नेपालले मात्रै मन्जुर गरेर हुँदैन, भारतले पनि मन्जुर गरेपछि मात्रै त्यो मध्यस्थ देश मध्यस्थ व्यक्ति आउँछ। अब मध्यस्थता कसलाई गराउने भन्दाखेरि सुगौली सन्धि 4 मार्च 1816 मा नेपालले त अङ्ग्रेजसँग सन्धि गरेको थियो नि त होइन। अङ्ग्रेजलाई युके गभर्मेन्टलाई अहिले बोलायो भने आउँछ। हेर्नुहोस्, अब युनाइटेड किङडमको युनिभर्सिटी अफ डरहम छ, युनिभर्सिटी अफ डरहमको इन्टरनेसनल बाउन्ड्री रिसर्च युनिट भन्ने विभाग छ।
त्यो विभागले विश्वको मानचित्रहरू अध्ययन गरिरहेको छ, विश्वको सीमाहरू अध्ययन गरिरहेको छ, उसले अब इश्तिहार जारी गर्छ। अब त्यो निकायलाई ल्यायो भने उनीहरूले मेडिएसन गरेर समाधान गर्न सक्छन्। तर नेपालले इच्छा गरेर मात्रै आउँदैन, भारतले इच्छा गर्नुपर्छ। दुईवटा स्टेप यो भयो कि। अब तेस्रो स्टेप भनेको चित्त नबुझ्ने देशले संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिलमा आवेदन गर्ने, समावेदन गर्ने, गरेपछि संयुक्त राष्ट्रसङ्घले पनि अनि सोधी खोजी प्रमाण इत्यादि हेरेर मिलाउन कोसिस गर्छ। अनि चौथो भनेको अन्तिम भनेको अन्तर्राष्ट्रिय न्यायिक अदालतमा जाने चित्त नबुझ्नेले हो कि। अब कतिपय विद्वानले भनेका छन्, लेख पनि लेखेका छन्, अन्तर्राष्ट्रिय न्यायिक अदालतमा जानलाई नेपाल एक्लैले जान सक्दैन, भारतको पनि सहमति चाहिन्छ भनेर भनेको छ। तर मैले अध्ययन गरेअनुसार सहमति चाहिँदैन। अघि मैले धेरै अध्ययन गरेको छु यसमा,
आफूसँग प्रमाण छ भने
प्रमाण छ भने अन्तर्राष्ट्रिय न्यायिक अदालतमा नेपाल एक्लैले जान सक्छ, भारतको सहमति चाहिँदैन। हेर्नुहोस्, अब विभिन्न वकिल, अब संविधानविद वकिलहरूसँग पनि मैले छलफल गरेको छु, डाक्टर चन्द्रकान्त गेवाली, डाक्टर भीमार्जुन आचार्य, उहाँहरूसँग पनि छलफल गर्दाखेरि चाहिँदैन, नेपाल जान सक्छ। तर के भने नेपाल गयो भने धेरै पैसा लाग्छ, लामो समय लाग्छ, सरकारी वकिल चाहिँ लाग्नुपर्छ। त्यति गऱ्यो भने नेपालले जित्न सक्छ, प्रमाण छ। किनभने अन्तर्राष्ट्रिय अदालतले प्रमाणका आधारमा, नक्सा प्रमाण डकुमेन्टका आधारमा हेर्छ पुरानो, हामीले जित्छौँ। तर मलाई के भन्नु मन लाग्यो भनेदेखि जित्ने मान्छेको अनुहार हँसिलो हुन्छ, हार्नेको मन कालो हुन्छ। कालो मन भएपछि पछि पनि कुटु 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 दुःख दिने हुन्छ। त्यस कारणले यो कहीँ नगइकन दुवै देश भारत र नेपालले वार्ताद्वारा समाधान गर्नलाई नेपालले कूटनीतिक पहल गर्नुपर्छ। अन्तर्राष्ट्रिय दबाब सिर्जना गरेर भारतलाई पनि दबाब सिर्जना गरेर अनि वार्ता गरेर मिलौँ, चाहे नेगोसिएसन गरेर मिलौँ, चाहे के गरेर मिलौँ। अघि यो छ भारत र नेपालको बिचमा। अब भारत र नेपालको बिचमा बोलेपछि कतिपय साथीहरूले यो म त भारतलाई विरोध गर्दो रहेछ, चिनको पक्षमा छ भनेर भन्न पनि भन्छन्। अघि म भनौँ, अब चिनको पक्षबारे भनौँ,
भन्नुहोस् न।
अब हेर्नुहोस्, अब हामी नेपाली भएको हुनाले चिनको गुण दोष दुवै बताउनुपर्छ, भारतको पनि गुण दोष बताउनुपर्छ। भारतको गुण के भने भारतले जहिले पनि नेबर फर्स्ट, छिमेकी पहिलो भनेर हामीलाई सहायता त गरिरहेको छ नि। चिनमा पनि हेर्नुहोस्, हामीले नेगोसिएसन गर्न सक्नुपर्छ। अहिले अब यसको नेपाल र चिनको सीमाङ्कनको इतिहास हेर्ने हो भने सन् 1961-62मा सीमा सम्झौता भयो, सीमा अङ्कन भयो, अङ्कन पनि भयो। अङ्कन हुँदाखेरि चाहिँ जङ्गे खम्बाहरू पनि ठोकिन सुरु गर्यो। सुरु गर्दाखेरि त्यो 1961-62मा सीमाङ्कन गर्ने समयमा चीनले नेपालको 32 ठाउँमा दावा विरोध गरेको थियो। 32 ठाउँमा हेर्नुहोस्, अब त्यो 32 ठाउँको दावा विरोध चाहिँ मध्येमा 31 ठाउँको तल्लो लेभलबाट, टेक्निकल लेभलबाट समाधान भयो। कसरी समाधान भयो भन्दाखेरि चाहिँ पानी ढलोको सिद्धान्त अपनाउने, पानी ढलो हो कि, अनि प्राकृतिक तत्त्वहरूलाई सिमाना मान्दै लाने, हिमालको चुलीहरूलाई पनि सिमाना मान्दै लाने, देउराली, भन्ज्याङ, छहरा इत्यादिलाई सिमाना मान्दै लाने भनेर अनि उत्तरतर्फ पहाडिलो भाग जहिले पनि हिमालयको भाग भएको हुनाले गर्दाखेरि र आबादी कम भएको हुनाले गर्दाखेरि 31 ठाउँको चाहिँ तल्लो तहबाट समाधान भयो। एउटा बाँकी चाहिँ सगरमाथा पनि चीनले दावा गरेको थियो, हेर्नुहोस् है।
ओहो,
अनि सगरमाथाको विवाद चाहिँ प्रधानमन्त्रीको स्तरमा मात्रै समाधान भयो।
धेरै विवाद गर्नु परेन।
नेपालको प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला, चीनको प्रधानमन्त्री चाउ एनलाई। अब हाम्रो प्रधानमन्त्री पनि चीनमा जाँदाखेरि हाम्रो नेपालको सगरमाथा नेपालको हो, प्रमाण हामीसँग यो यो छ भनेर। अब हेर्नुहोस्, अब अलि लामै कुरा हुने भयो, 1-2 मिनट चाहिँ दिन्छु म। विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री कालो कारमा नेपालको राष्ट्रिय झन्डा हल्लाउँदै इतिहास सुरु भने बाबुराम आचार्य कहाँ पुग्नुभएछ, कटेरोमा पुग्नुभयो। अब अनि उहाँले इतिहास सुरु भने बाबुराम आचार्यलाई जिज्ञासा गर्नुभएको छ, चीनले यसरी दावा गरेको छ, हामीले कसरी यसको प्रतिरक्षा गर्ने भनेपछि बाबुराम आचार्यले सम्वत 1932मै होला उहाँले सबै यो अध्ययन गरेर हेर्नुहोस्, अब त्यही क्षेत्रमा गएर त्यस बेलाको पूर्व 3 नम्बर ओखलढुङ्गा, पूर्व 2 नम्बर रामेछाप इत्यादि सोलुखुम्बु गएर जम्मै त्यहाँको ऐतिहासिक कुरो हेरेर, मालपोतको ढड्डा हेरेर, त्यहाँको जनताको सबै चाहिँ कुराहरू बुझ्दाखेरि त्यो सगरमाथा चाहिँ नेपालको हो, त्यसकारण त्यो सगरमाथा भन्ने नामाकरण गर्यो भनेर उहाँले शारदा भन्ने मासिक पत्रिकामा लेख्नु पनि छाप्नु भयो। त्यो कुरो विश्वेश्वर प्रसाद कोइरालालाई भन्नुभएको छ। हाते कागज, नेपाली कागजमा लेखेको, बाबुराम आचार्य लेखेको यो प्रमाण छ भनेर विश्वेश्वर प्रसाद कोइरालालाई दिएछन्। अनि विश्वेश्वर प्रसाद कोइराला चीन भ्रमणमा जाँदाखेरि सगरमाथा हाम्रो हो, त्यस कारणले गर्दा अङ्ग्रेजीमा माउन्ट एभरेस्ट भनिन्छ, तपाईँहरूको चिनिया भाषामा चोमोलोङमा भनिन्छ, त्यो हाम्रो हो भनेर कागज प्रमाण दिएछन्। दिएपछि अनि फर्केर आए। त्यसको केही पछि चीनको प्रधानमन्त्री चाउ एनलाई पनि नेपालको राजकीय भ्रमण गर्न आए। राजकीय भ्रमण गर्न आएर सबै अफिसियल काम सबै सम्पन्न गरेपछि साँझमा 2017 साल वैशाख 16 गते साँझमा सिंहदरबारको ग्यालेरी बैठकमा पत्रकार सम्मेलन गरेछन्। त्यो पत्रकार सम्मेलनमा देश विदेशका पत्रकारहरू पनि आएका थिए। आउँदाखेरि अनि चाउ एनलाईले भनेछ, अब सगरमाथा कसको हो भन्ने कुरो हाम्रो छलफलको विषय थियो र अब चीन सरकार अहिले भन्न चाहन्छ सगरमाथाको टुप्पो चुली नेपालको हो भनेर भनेछन्। भनेर त्यो भनेपछि त्यो बेलामा पत्रकार रमेशनाथ पाण्डे पछि मन्त्री पनि हुनुभयो, अघि अब परराष्ट्र मन्त्री हुनुभयो, त्यो बेलामा पत्रकार हुनुहुँदो रहेछ। उहाँले सञ्चालन गर्ने पत्रिकाको नाउँ ठ्याक्क बिर्सेँ। जुरुक्क उठेर चाउ एनलाईलाई सोधेछ, महामहिम तपाईँले हिजोसम्म चोमोलोङमा चिनको हो भनेर दाबी गर्नुभएको थियो, आज किन छोड्नुभयो तपाईँले भनेर प्रश्न गरेपछि चाउ एनलाईले जवाफ दिएछ, पत्रकार महोदय, तपाईँको प्रधानमन्त्री कोइराला चीनको भ्रमण गर्न आएको थिए, उहाँले हामीलाई प्रमाणहरू दिनुभयो, कागज प्रमाण हामीलाई दिनुभयो, हामीले पनि चोमोलोङमा चिनको भनेर एक मुठ्ठा कागज प्रमाण तपाईँको प्रधानमन्त्रीलाई दिएका थियौँ। तपाईँको प्रधानमन्त्री नेपाल फर्किसकेपछि तपाईँको प्रधानमन्त्रीले दिएको प्रमाण हामीले 4 तहबाट जाँच गऱ्यौँ, राजनीतिक, प्रशासनिक, कूटनीतिक र अनि परराष्ट्र तहबाट हामीले खुब जाँच गऱ्यौँ। खुब जाँच गर्दाखेरि प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको डकुमेन्ट जेन्युन भनेर चीन सरकारले ठहर्याएर निर्णय गरेको हुनाले त्यही निर्णय म भन्छु अहिले भनेको हुँ भनेर भनेछन्। हेर्नुहोस् अब। अनि त्यसको केही पछि चाहिँ फेरि के दुई देशको बिचमा सम्झौता भयो भने चीनबाट पनि सगरमाथा चढ्न सक्ने, सगरमाथाको फेदको भाग आधी चीनतर्फ आधी नेपालतर्फ छ, तर
मेन
चुलीमा जुन चुली छ त्यो चुली चाहिँ नेपालतर्फ परेको छ। चीनतर्फबाट आरोहण गर्न आयो भने पनि नेपालको भूभाग त्यो सर्वोच्च शिखरको टुप्पोमा नपुगीसँग झन्डी गाड्न पाउँदैन, फोटो खिच्न सक्दैन, होइन? त्यस कारणले गर्दाखेरि विजयको झन्डा गाड्न सक्दैन। त्यो चाहिँ नेपालको पर्छ त्यो सम्झौता, त्यो भनाइअनुसार। त्यो के छ भने हेर्नुहोस्, अब सगरमाथाको यस्तो ठुलो भयो कि अनि त्यो फेद दुवैतिर पर्छ। टुप्पोमा चाहिँ अब 3 मिटर बाई 5 मिटरको हिउँको ढिस्को छ, त्यो पनि भिरालो भिरालो परेको, नेपालतिर भिरालो भिरालो परेको, र अनि त्यसमध्येमा त्यो 3 मिटर बाई 5 मिटरको चाहिँ हिउँको ढिस्को सर्वोच्च भाग नै सबभन्दा अल्गो भाग हो, त्यो चाहिँ नेपालमा पर्छ। चुचुरो नेपालमा पर्छ, फेद दुवैतिर पर्छ। यसरी समाधान भयो। अनि मैले यहाँ च्याट्ट सम्झेँ अहिले, अब त्यो बेलामा सगरमाथाको समस्या समाधान नभएर अहिलेसम्म विवाद भएको भए सगरमाथाबाट नेपालले यत्रो माउन्टेनियरिङ रोयल्टी पाउने थिएन, अघि जहिले पनि खिचातानी भइरहेको हुन्थ्यो।
ओहो।
र अब त्यो त समाधान त 2000 सम्म 2016 सालमै 2017 सालमै भयो नि त होइन। अब कालापानीको लिपुलेको भाग पनि त्यस्तै गरेर प्रधानमन्त्री स्तरबाट राम्रो कूटनीति परिचालन गरेर नेपालले परिचालन गरेर समाधान गर्न सक्छ कि? किनभने त्यो बेलामा त सरकार प्रमुखको तहबाट सगरमाथाको समस्या समाधान भयो नि। अहिले पनि सरकार प्रमुखको तहबाट चाहिँ कालापानीको समस्या समाधान हुनुपर्छ, डायलग, डिस्कसन, नेगोसिएसन गरेर
उत्तरतिर चाहिँ उत्तरको छिमेकी चाहिँ त्यति धेरै उदारता देखाउने हामीप्रति, अब प्रमाण लिएपछि गएपछि चाहिँ उसले चाहिँ सजिलै हो तिमीहरूको भनेर मानिदिने भन्नाले हाम्रै हो हुन त उसले पनि हो भनेर छोडिदिने। तर दक्षिणको छिमेकी चाहिँ हामीसँग प्रमाण हुँदा हुँदै पनि हामीसँग नेगोसिएट गर्न नमान्ने, वार्ता गर्न नमान्ने चाहिँ किन होला दक्षिणले?
हो। अब उत्तरतर्फ चाहिँ के भनेदेखि अब उत्तरमा जुन 31वटा ठाउँमा विवाद अब समाधान भयो भने त्यो चाहिँ के सिद्धान्तमा भयो भने पानी ढलोको सिद्धान्त र अनि अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल र चीन, चीन ठुलो देश, नेपाल सानो देश भए तापनि अन्तर्राष्ट्रिय क्षेत्रमा समान हक अधिकार भएका देश हुन् दुवै देश। संयुक्त राष्ट्रसङ्घमा भोटिङ भयो भने पनि ठुलो देश चीनले पनि एउटै भोट, सानो देश नेपालले पनि एउटै भोट गर्छ। त्यसकारण भन्ने त्यो भाइचारा, भातृत्व, पञ्चशीलको सिद्धान्त अनुसार समाधान भयो। अब भारततर्फ चाहिँ के छ भनेदेखि भारत त स्वतन्त्र त थिएन, 1950मा मात्रै अङ्ग्रेजले छोड्यो। नेपाल त सदा सर्वदा अब इन्डिपेन्डेन्ट रहेको छ। नेपाल कहिले पनि कुनै देशको मातहतमा रहेको छैन होइन। अब त्यो अङ्ग्रेजको मातहतमा रहेको जुन भारत छ, त्यो भारतले अङ्ग्रेजकै सिको गरेर अङ्ग्रेजले पनि अब नेपाललाई दबाउन सुरु गरेको थियो, नेपाललाई लिन सुरु गरेको थियो। तपाईँलाई थाहा होला, British Empire, in British Empire the sun never sets. British साम्राज्यमा कहिले पनि घाम अस्ताउँदैन, उतातिर घाम उदाउँछ र त्यो अस्तायो भने अर्कोतिरको चाहिँ अब उदाउँछ हो कि। अब यो जम्मै इन्डिया, पाकिस्तान, म्यानमार इत्यादि सबै नेपाल बाहेक अरू जम्मै चाहिँ ब्रिटिस अन्तर्गतमा थियो नि त होइन।
हो,
त्यो अवस्थामा नेपाललाई पनि लिन खोजेको थियो। पृथ्वीनारायण शाहले सीमा एकीकरणको अभियान नगरिदिएको भए उनका सन्तति बहादुर शाह, राजेलक्ष्मी उहाँहरूले नेपालको सिमाना बढाएर पूर्वमा टिस्टा, पश्चिममा काँगडा नपुर्याएको भए अङ्ग्रेजले खर्लप्प लिइसक्थ्यो हो कि, बचाएको।
त्यसरी बचाएको मुलुक,
तैपनि अङ्ग्रेजले हेर्नुहोस् अब नेपालको बाटो भएर अब अङ्ग्रेजको ब्रिटिस सामान चाहिँ तिब्बतमा महँगोमा बेच्नलाई बाटो खोजेको थियो नेपालसँग, नेपाल भएर जाने, नेपालले दिएन। पृथ्वीनारायण शाह र उनका सन्ततिले पनि आज हामीले बाटो दियौँ भने भोलि यसले थिचोमिचो गरेर हाम्रो नेपाल नै खतम गर्छ। त्यो बेलामा त भनौँ अब नेपाल पनि साना साना 2200 2400 सेन राज्य टुक्रा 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 टुक्रामा 56 टुक्रामा थियो। पृथ्वीनारायण शाहको अभियानले एकीकरण भएको थियो र एउटा मजबुत हिमाली राज्य बनेको थियो। त्यसैले अङ्ग्रेजले पनि माग्यो, दिएन है। त्यो नदिएपछि उसलाई नेपालप्रति चित्त दुखेको थियो। चित्त दुखेर नै यो एङ्ग्लो गोर्खा वार 1814-16 भयो होइन। त्यसैले त्यही अङ्ग्रेजले बनेको बाट लिएको विरासत वर्तमान भारतले पनि लिएको हुनाले नेपालप्रति थिचोमिचो गर्ने, नेपाललाई भारतकै छत्रछायामा राख्ने इत्यादि मनस्वभाव गरेको हुनाले गर्दाखेरि यस्तो सिमानामा विवाद भएको छ।
उसको मानसिकता अहिले पनि
हेर्नुहोस् अघि यही कारणले गर्दाखेरि नै अब तपाईँलाई भनौँ म, अब मेरो अध्ययन अनुसार नेपाल र भारतको बिचमा 1880 किलोमिटर लामो सीमारेखा छ। मेरो अध्ययन अनुसार यसमा 71 ठाउँमा सीमा विवाद, तेरो मेरो अतिक्रमण भएको छ। यसमध्येमा हाम्रो दार्चुला जिल्लाको ब्यास गाउँपालिकाको वडा नम्बर 1 को लिपुलेक कालापानी लिम्पियाधुरा खर्लप्प 372 किलोमिटर उसले अतिक्रमण गरेको छ। दोस्रो ठुलो भन्नुहुन्छ भने हाम्रो नवलपरासी जिल्लाको सुस्ता क्षेत्रमा अब 145 वर्ग किलोमिटर भूभाग भारतले अहिले मिचिराखेको छ। र अनि 71औँ ठाउँ चाहिँ ताप्लेजुङको लेलेप भन्ने ठाउँमा छ। त्यो लेलेप भन्ने ठाउँमा चाहिँ 11 रोपनी जमिन मिचेको छ भारतले अघि। अब यहाँ अहिले मलाई भन्नु मन लाग्यो, सबभन्दा सानो भाग हाम्रो इलामको पशुपति नगरको फाटक भन्ने ठाउँ छ। त्यो फाटकमा हाम्रो नेपालको आधा रोपनी जमिन पनि मिचिएको छ। अब मैले यहाँ जिज्ञासा गरेको चाहिँ नेपालभन्दा भारत क्षेत्रफलमा 22 दोबर ठुलो राज्य छ।
यति धेरै ठाउँ,
त्यत्रो ठुलो राज्यलाई नेपालको आधा रोपनी जमिन नपुगेको होला र
त्यही पनि किन उसले यति धेरै अतिक्रमण गर्न खोज्ने?
हो फाटकको हो। अब यो किन होला त भनेर हो के हो भन्दाखेरि मेरो अध्ययन अनुसार चाहिँ के छ भने उसलाई नपुगेर होइन, नेपाललाई यता आधा रोपनी जमिन मिच्यो, उता 55 रोपनी जमिन मिच्यो, उता कालापानीको भाग मिच्यो, उता नेपाल त तबाह तबाह हुन्छ हगि, अनि तोम शरणम गर्छ कि भनेर यसरी 71 ठाउँमा सीमा मिचिएको होला भन्ने मलाई लाग्छ।
किन किन के नपुगेर हो कि या के त?
मैले यो अध्ययन गरेर किताबमा पनि हालेको छु, 71 ठाउँको नाली बेली क्षेत्रफल कहिलेदेखि मिचियो भन्ने पनि नेपालको सिमानामा, अनि अङ्ग्रेजीको इन्टरनेसनल बाउन्ड्रिज अफ नेपाल भनेर मेरो युरोपको लाताभियाबाट प्रकाशित भएको त्यसमा पनि मैले हालेको छु, प्रमाणसहित हालेको छु अघि। त्यस कारणले गर्दाखेरि यही कारणले भारतले जहिले पनि नेपाललाई अलिकति भनौँ न अब आफ्नो छत्रछायामा राख्ने खोज्ने भएको हुनाले हो कि अहिले नेपालीहरू त धेरै जागरुक भइसक्यो नि होइन, देश विदेशमा पनि भनौँ अब विद्वत्ता फर्का छ। अब युकेमा नै हाम्रो सूर्य सुवेदी अब एलिजाबेथको एडभाइजर हुनुहुन्थ्यो हो कि, यस्तै विश्वमा विभिन्न ठाउँमा नेपालीहरू पुगिसकेको हुनाले नेपालीहरू पनि अहमता छ र हामी थिचोमिचोमा पर्न चाहँदैनौँ भनेर नेपालीहरूले बेलामा नारा घन्काउने, विरोध गर्ने
जनताले गर्छन्, सरकारले गर्न सक्दैन। फेरि
हो। अब सरकारले चाहिँ यो गरेको छैन। हेर्नुहोस्, अब सरकारले तपाईँले भन्नुभयो अब सरकारले गर्नुपर्ने हो, किनभने सीमा समस्या अथवा देशको कुनै पनि समस्या भयो भने समाधान गर्ने त सरकार प्रमुखले हो नि, चाहे त्यो व्यापार वाणिज्यको क्षेत्रमा होस्, चाहे हाम्रो अदुवा भारतले रोकेको होस्, चाहे हाम्रो इलामको अर्थोडोक्स चिया चाहिँ भारत जान रोकेको होस्, अथवा भारतबाट चाहिँ अब मट्टीतेल पेट्रोल इत्यादि आउन रोकिएको होस्, कुराकानी त राष्ट्र सरकार प्रमुखले गरेर गर्नुपर्छ नि त।
जनताले त एकदमै गरेको देखिन्छ नि, जुन सेक्टरबाट पनि।
अघि सरकार प्रमुखले कूटनीतिक पहल गरेर सीमा समस्या समाधान गर्नुपर्ने। यो सीमा समस्या समाधान गर्नलाई चाहिँ हाम्रो सरकार प्रमुखहरू अलिक डराउँछन् जस्तो लाग्यो।
भारतसँग,
अब
भारतको त्यसो भए भारतको प्रभाव धेरै छ हाम्रो राजनीतिमा भनेर बुझियो।
हो, सबैजना अरू अरू अध्येता पनि त्यसै भन्छन्, धेरै प्रभाव अब चाहिँ भारतकै छ, किनभने जान आउन सजिलो छ, सिमाना खुला छ दुवै देशको बिचमा,
यो सिमाना खुला हो कि अव्यवस्थित हो खासमा?
नेपाल र भारतको। अब सिमाना खुला छ हेर्नुहोस्, तर सिमाना खुला गरिन्छ दुवै देशको बिचमा भन्ने कुनै पनि दस्तावेज छैन, कानुनी दस्तावेज कुनै।
त्यो सिमाना खुला भन्ने कि त्यसलाई अव्यवस्थित भन्ने सर?
अब खुला हुने बित्तिकै अव्यवस्थित हुन्छ। विश्वमा तीन प्रकारको सीमा व्यवस्था, बोर्डर म्यानेजमेन्ट तीन प्रकारको हुन्छ। एउटा ओपन बोर्डर रिजाइम, अर्को रेगुलेटेड बोर्डर रिजाइम, अर्को close border regime. Open border भनेको अब नेपाल र भारतको जो पनि जहिले पनि जान पाउने, न त प्रमाण परिचय पत्र देखाउनुपर्छ, न त के जाने आउने, दिनको 10 चोटि जाने 10 चोटि आउने पनि गर्न सक्ने, यसलाई ओपन बोर्डर भन्यो भने यसलाई ओपन बोर्डरलाई दुरुपयोग गरियो भनेदेखि अव्यवस्थित हुन्छ एउटा हो कि।
भारतको
दोस्रो चाहिँ रेगुलेटेड भनेको नियमन सीमा व्यवस्था। नियमन सीमा व्यवस्था भन्नाले सीमा पार गर्ने बेलामा पासपोर्ट अनि भिसा आवश्यक पर्छ। पासपोर्ट र भिसा नदेखाइकन पार गर्न सकिँदैन। अथवा नेपाल र चीनको बिचमा चाहिँ अब यो रेगुलेटेड बोर्डर रिजाइम छ। यद्यपि नेपाल र चीनको सीमावर्ती क्षेत्रमा 30 किलोमिटर चौडाको भूभागमा बस्ने जनताहरू परिचय पत्र देखाएर नै नेपाली जनता चीनको तिब्बततिर जान पाउँछन्, चीनको तिब्बती 30 किलोमिटर चौडाभित्रको चाहिँ नेपाल पनि आउन पाउँछन्।
जान पाउने छ
यो व्यवस्था छ। अब तेस्रो व्यवस्था भनेको बन्द सीमा व्यवस्था भनेको जस्तो सुकै बलियो पासपोर्ट होस्, जस्तो सुकै भिसा होस्, आउन जान पाउँदैनन्।
सिमानाबाट।
उपमाको निमित्त दक्षिण कोरियाबाट उत्तर कोरिया, उत्तर कोरियाबाट दक्षिण कोरिया आउन पाउँदैनन्। क्लोज बोर्डर छ, काँडे तार लगाएको छ अघि, त्यो क्लोज बोर्डर सिस्टम हो।
अब नेपाल र भारतको बिचमा चाहिँ खुला सीमा व्यवस्था अवाञ्छित तत्त्वहरूले, डाकाहरूले, अब यो तस्करवालाहरूले दुरुपयोग गरेको हुनाले यसलाई नियमन गर्नुपर्छ भनेर हामीले पनि कुरा उठाइराखेको छौँ। हेर्नुहोस्, अब यही अनुसार यो खुला सीमाले दुवै देशको जनतालाई त्रासमा ल्याए।
हो, नेपाललाई मात्रै घाटा छैन नि, यसले त भारतलाई पनि छ।
सीमा भारतलाई पनि अप्ठ्यारो परिराखेको छ अघि। अब भारत भन्छ नेपालबाट अवाञ्छित तत्त्वहरू भारतमा पस्छन्, भारतमा पसेर भारतमा गाडाङगुडुङ गर्छन् र सुरक्षामा प्रतिकूल असर पारिराखेको छ भनेर भारत भन्छ अघि।
नेपालले पनि त्यसै भन्छ,
हो, नेपालले पनि त्यसै भन्छ। अब भारतले त के भन्छ भनेदेखि पाकिस्तानको आइएसआई एजेन्टहरू तेस्रो देशबाट पाकिस्तानबाट चाहिँ नेपाल छिर्छन्, नेपालबाट उनीहरूले त्यो खुला सीमाबाट गएर भारतमा गएर चाहिँ अब तहल्का मचाउँछन् भनेर एक्जाम्पल जहिले पनि छ। 12 वर्ष जति अगाडि नेपालबाट गएका मुस्लिम समुदायले मुम्बईको 7 ठाउँमा बम विस्फोट, सिरियल बम विस्फोट गर्यो। अनि अब तिनीहरूमध्ये केहीलाई पक्रेर भारतको अदालतले गर्दाखेरि चाहिँ उनीहरू नेपालको खुला सिमानाबाट गएको भनी ठहरा भनेदेखि त अब भारतले पनि सीमा नियमन गर्नलाई त जोड गर्नुपर्ने हो, तर गरेको छैन।
नेपालबाटै गएका रहेछन्।
हेर्नुहोस्, अब यही सम्बन्धमा मैले पनि नियमन गर्नुपर्छ भनेर घोक्रो सुक्ने गरी बोलेको छु। अनि अब वरिष्ठ सिनियर एडभोकेट, वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्ति गेवाली र म र अरू 4 जना वकिलहरू मिलेर सर्वोच्चमा हामीले रिट निवेदन दियौँ। यो भारत र नेपालको बिचमा चाहिँ अब सीमा दुरुपयोग गरेको छ, नक्कली भारतीय नोट पनि नेपालबाट भारत गयो भनेर भारतले आक्षेप लगाइराखेको छ। अनि भारतबाट ल्याउने सामान नेपालमा साउने स्मग्लिङ गरेर सरकारको राजस्व नतिरिकन ल्यायो भन्ने पनि छ। त्यसकारण यसलाई नियमन रेगुलेटेड गरियोस् भनेर हामीले मुद्दा हाल्यौँ। 2 वर्ष मैले पनि वकालत पनि गरेँ, अघि बेला बेलामा बहस पनि गरेँ। 2 वर्षपछि निर्णय गर्यो सर्वोच्चले र 78 साल वैशाख 12 गते जस्तो लाग्छ निर्णय गरेको। हालको चाहिँ अब सर्वोच्चको प्रधान न्यायाधीश अघि त्यो बेलामा प्रधान न्यायाधीश र तत्कालीन न्यायाधीश र चाहिँ अर्को न्यायाधीशले मुद्दा छिनिदिनु भयो 2 वर्ष 3 वर्षपछि अघि। अब हालको सुप्रिम कोर्टको प्रधान न्यायाधीश प्रकाश मानसिंह रावत हुनुहुन्थ्यो, उहाँले समेत छिनिदिनु भयो। नियमन गर्नु भनेर नेपाल सरकारलाई निर्देशन दिनुभएको छ, चरणबद्ध तरिकाले नियमन गर्नु र भारतसँग कुराकानी गरेर यसलाई स्थायित्व हुने काम गर्नु भनेर सर्वोच्चको परमादेश नै भएको छ, नेपाल सरकारलाई आदेश भएको छ। तर नेपाल सरकारले केही त्यसमा त्यो परमादेश नेपाल सरकारमा पनि पठायो। अनि 1.5-2 वर्षसम्म पनि यो नेपाल सरकारले कार्यान्वित गरेर नगरेको हुनाले डाक्टर चन्द्रकान्त गेवाली र म फैसला कार्यान्वयन गर्ने कार्यालयमा गयौँ र निवेदन दियौँ। निवेदन कार्यान्वयन गरियोस् यो अब भनेर गयो, निवेदन दिएका छौँ, यो कारवाही भएको छैन। त्यस कारणले अब तपाईँले सीमा व्यवस्थापनको यो खुला सीमाको कुरा गर्नुभयो, खुला सिमानाको यही कारणले र अब कुनै बेलामा नियमन हुन्छ। अब यहाँ म अहिले ठ्याक्क सम्झना भयो, इन्डियाको इन्डियन एयरलाइनको हवाईजहाज सन् 1999मा हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको हाइज्याक गरेर अफगानिस्तानको कन्धारमा लग्यो। हेर्नुहोस् है, इन्डियन एयरका चाहिँ दिल्लीमा गर्नुपर्ने हाइज्याकरहरू मिलेर त्यहाँ लग्यो 1999मा। अनि त्यसपछि त्यसको केही पछि सन् 2020मा दुवै देशले हवाई यात्रा गर्दा नियमन सीमा व्यवस्था अपनाउने भनेर दुवै देशले गरेर, अनि हामी भारतमा हवाईजहाजबाट जाँदाखेरि पनि परिचय पत्र देखाएर मात्रै जान सक्छौँ। भारतीयहरू हाम्रो अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयो भने पनि परिचय पत्र देखाएर मात्रै आउन सक्छ। यसलाई नियमन व्यवस्था भयो कि। अनि मैले यहाँ जोड्न खोजेको, अब हवाई रुटमा त नियमन रेगुलेटेड सीमा व्यवस्था भयो, अब सर्फेस रुटमा यो सडक मार्गमा ठुलो दुर्घटना खोजेको हो कि सरकारले नियमन गर्नलाई।
हुन्छ भने
हवाईजहाज हाइज्याक भए जस्तो सतह मार्गमा पनि ठुलो दुर्घटना भयो भने मात्रै गर्ने हो कि त्यो दुर्घटना निम्त्याउनु हुँदैन, यसलाई टाइममै नियमन गर्नुपर्छ। मैले चाहिँ सरकारलाई अब मैले भन्ने हो भने सर्वोच्च अदालतको आदेश पनि लाई टेकेर चरणबद्ध तरिकाले नियमन गर्दै जानुपर्छ। हाम्रो नेपालको मुख्य मुख्य नाकाहरू 20-22 नाका छन्। सुनौली नाका, भारतको सुनौली, नेपालको बेलिया जस्तो, विराटनगरको नाका, जोगबनीको नाका, नेपालगञ्ज, त्यसलाई चरणबद्ध रूपले 5-6 वटा नाकामा यो वर्ष नियमन गर्ने, अरू बाँकी 4-5 वटा अर्को वर्षमा गर्ने, फेज वाइज नियमन गर्नुपर्छ। नियमन गरियो भने दुवै देशको बिचमा शान्ति, सुरक्षा, अमन चैन कायम हुन्छ भन्ने मेरो बुझाइ र धेरै अध्येताहरूले पनि यसै भनेका छन्, लेख पनि लेखेका छन् है। उहाँहरूको लेख र भनाइ म सापटी लिएर यहाँ भन्दैछु।
अब अहिले जुन चीन र भारतमा चाहिँ यसरी सम्झौता भयो, नेपाललाई नसोधिकन, नेपाललाई खबर नगरिकन भनेपछि नेपालमा त्यो कुरा एकदमै ठुलो भयो। तर पनि सरकारले चिन्ता लिनु पर्दैन भनेर भने होइन, यसको मतलब अहिले पनि भारतलाई चिडाउन नचाहेर हो सरकारले?
हो, समसामयिक कुरा
किनभने अहिले चाहिँ प्रधानमन्त्रीको भारत भ्रमणको पनि हल्ला छ।
हो, तपाईँले राम्रो ल्याउनु भयो। अब यो तपाईँको भनाइअनुसार मलाई के लाग्यो भनेदेखि चाहिँ अब लिपुलेखको कुरो हाम्रो क्याबिनेटै बसेर हाम्रो मन्त्रीमण्डलको प्रवक्ता पृथ्वी सुब्बा गुरुङले उहाँले भन्नुभयो भारत र चीनले यो लिपुलेखबाट मानसरोवर जाने आउने तीर्थयात्रीलाई गराउने भन्ने कुरो खासै नेपालको चासोको कुरा होइन भनेर भन्नुभयो कि।
हो,
मैले फेसबुकमा पनि लेखेको छु, ट्विटरमा, लिङ्कडिनमा, इन्स्टाग्राममा पनि हालेको छु। यो त नेपालको चासोको विषय हो। नेपालको सार्वभौमिकतामा यसले आँच पुर्याउँछ। लिपुलेखबाट गयो भने हाम्रो सरकार किन बोल्दैन, किन सरकारले यसो किन भन्यो भन्दाखेरि अनि मैले ट्विटरमा चाहिँ हालेको छुइनँ। तपाईँले अहिले भन्नुभए अनुसार मलाई पनि झल्यास्स लाग्यो कि हाम्रो प्रधानमन्त्री भारत जानु छ। हाम्रो प्रधानमन्त्रीलाई धेरैले क्रिटिसाइज गरे, तपाईँलाई त भारतबाट निम्तो नै आएन, के हो, हेप्यो पत्याएन हेप्यो भन्ने।
पत्याएन भारतले भन्ने खालको
चीनबाट चाहिँ चीन चाहिँ जानुभयो, आएन भनेपछि प्रधानमन्त्रीले पनि चीनको भ्रमण सकिसकेपछि अब म भारतमा जान्छु, भारतबाट निम्तो आउँदैछ भनेर भन्नुहुन्थ्यो। निम्तोको अत्तो पत्तो छैन।
अहिलेसम्म छैन।
हाम्रो परराष्ट्र मन्त्री आर्जु देउवाले पनि अब गएर भनौँ गर्दाखेरि निम्तोको लागि पहल गर्नुभयो, तर अहिले टसमस भएको छैन। त्यस कारणले हाम्रो प्रधानमन्त्रीलाई भारत जानु, तपाईँले भन्नुभयो जस्तो भारत जान परेको हुनाले यसमा चाहिँ तैचुप मैचुप भएको हो कि जस्तो लाग्यो। तर मलाई के भन्न चाहन्छु भने उहाँले चुच्चे नक्सा निकालेर लिपुलेखको भाग नेपालको त भनेर चाहिँ बेला बेला बेलामा गर्जन गर्नुभएको छ। नक्सा त निकाल्यौँ, हामी जमिनै फिर्ता लिन्छौँ, जमिनबाट भारतीय उठाउँछौँ भन्नुभएको अहिले किन
चर्को आवाज सुनिन्थ्यो तर योपालि सुनिएन।
यो त्यही भारत भ्रमणको लागि होला। यदि तपाईँ उहाँ चाहिँ भारत भ्रमण गरेर आउनुभयो भने फेरि यो आवाज फेरि लिपुलेख नेपालकै हो भनेर घन्काउनुहुन्छ होला जस्तो भनेर मलाई लाग्छ है। म गलत हुन हो, म गलत हुला, तर मेरो विश्लेषण र अन्दाजले यही भन्छ।
राजनीति त्यहाँ पनि देखियो। अब तपाईँले अघि भन्नुभयो हामीले चाहिँ साटफेर गर्न सक्छौँ। अन्तिममा यो प्रश्न चाहिँ यो कालापानी भूभाग इन्डियालाई दिएर अनि हामी उता बङ्गलादेश जाने चाहिँ बाटो ऊबाट लिन सक्छौँ भनेर, तर हाम्रो त ल्यान्डलक्ड कन्ट्री हो नि त होइन, यो त हाम्रो राइट होइन र यो हामीलाई बाटो दिनुपर्ने, अर्को राष्ट्रले चाहिँ अर्को राष्ट्रसम्म पुग्नुपर्ने, यो त हामीले स्वत पाउने होइन र हामीले भूभाग दिनै पर्ने हो।
हो, अब स्वतः पाउनुपर्ने पाइएको छैन। भारतले पहिले अब कलकत्ताको हल्दिया एयरपोर्ट मात्रै दिएको थियो, नेपालले यस्तो उठाएको हुनाले उसले विशाखापत्तनम बन्दरगाहबाट पनि ल्याउन सक्नुहुन्छ भनेर दुईवटा बन्दरगाह दिएको छ होइन। अब यो अधिकारै भए तापनि अब भनौँ अब ल्यान्डलक्ड अथवा ल्यान्ड लिङ्क भनौँ न, हिजो आज ल्यान्ड लिङ्क भन्ने पनि चलन आएको छ, त्यो अधिकार हो, तर भारतले दिएको छैन। हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले पहिला प्रधानमन्त्री हुँदाखेरि नेपालको पनि पानी जहाज हुन्छ, पानी जहाज जान्छ भनेर भन्नुभएको थियो कि कतै त्यो अब यसरी बङ्गलादेशसँग पनि जोडिने भएको हुनाले भयो उहाँले भन्नुभएको हो कि। र अब त्यसै कारणले गर्दाखेरि अब हाम्रो सरकारले चाहिँ पहल गरेर दुवै छिमेकी देशसँग शान्त तरिकाले चाहिँ बसेर सीमा समस्या समाधान गर्ने उपाय चाहिँ खोज्नुपर्छ। आफ्नो स्वार्थ, मैले भारतलाई बोलाएन, भारतले बोलाएन भनेर चाहिँ एउटा कुरा गर्ने, बोलाएर फर्केर आइसकेपछि अर्को कुरा गर्ने, यो दुई जिब्रे कुरा चाहिँ कुनै पनि प्रधानमन्त्रीले, कुनै पनि राष्ट्र प्रमुखले गर्नुहुन्न, हुँदैन। सरकार प्रमुखले गर्नु हुँदैन। सरकार प्रमुखले चाहिँ एउटा नीति अवलम्बन गरेपछि नेपालले अहिलेसम्म नीति तटस्थ परराष्ट्र नीति अवलम्बन गर्ने भनेर आइरहेछ। भारततर्फ पनि नढल्कने, चीनतर्फ पनि नढल्कने, भारतलाई पनि नचिड्याउने, चीनलाई पनि नचिड्याउने, यो कुरा लिएर अगाडि बढ्नु पर्यो नि त। बढ्दाखेरि प्रमाणका आधारमा अगाडि बढ्यो भनेदेखि हाम्रो सरकार प्रमुखले पनि को पनि नाम हुन्छ, उहाँ प्रधानमन्त्रीबाट पदच्युत भइसकेपछि उहाँको नाम जहिले पनि भइरहन्छ।
इतिहासमै लेखिन्थ्यो नि त त्यो सुल्झाएको भए त।
त्यसकारण सरकार प्रमुखले पहल गर्नुपर्छ। सिमानाको बारेमा मात्रै होइन, व्यापार वाणिज्य, जलविद्युत उत्पादन हगि इत्यादिको बारेमा पनि पहल गर्नुपर्छ भन्ने मेरो सोचाइरहेको छ।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
अन्तिमको बेलामा, अन्तिम समयमा चाहिँ के भन्छु भनेदेखि चाहिँ अब हामी सबै नेपाली जनताले राष्ट्रको भौगोलिक अखण्डता कायम गर्नुपर्छ। अब हाम्रो भौगोलिक अखण्डता कायम गरेन भने नेपालको चाहिँ आइडेन्टिटी नै विलिन भएर जान्छ। हाम्रो नेपालको क्षेत्रफल 1,47,819 वर्ग किलोमिटर छ। चुच्चे नक्साभन्दा अगाडि 1,47,181 वर्ग किलोमिटर थियो। मैले सङ्गणना गरेअनुसार 1,47,819 वर्ग किलोमिटर छ। हेर्नुहोस्, यसमध्येमा 10,000 वर्ग किलोमिटरको भूभाग मिचियो भने त्यहाँ चाहिँ 20,000 नेपाली जनता विदेशी नागरिकमा परिणत हुन्छन्। नेपालको क्षेत्रफलको आधी भूभाग मिचियो भनेदेखि त नेपालको अस्तित्व नै गुम हुन्छ। विश्व मानचित्रमा नेपालको अब सिमाना सिकुडिएर हुँदा हुँदा नेपालको नामै नरहन सक्छ। त्यस कारणले गर्दाखेरि यो भौगोलिक अखण्डता कायम, एक चिम्टी जमिन पनि यताउति नपर्ने गरेर सरकारले भौगोलिक अखण्डता कायम गर्न सधैँ दत्त चित्र हुनुपर्छ र यसमा राष्ट्रिय नीति बन्नुपर्छ। मैले बोल्दा पनि त्यही बोल्ने, तपाईँ सञ्चारकर्मीले बोल्दा पनि त्यही गर्ने, राजनैतिक नेताले गर्दाखेरि पनि भन्दा पनि त्यही बोल्ने, सडकमा हिँड्ने अध्येताले पनि त्यही बोल्ने, भाइ बहिनीले पनि त्यही बोल्ने, यस्तो राष्ट्रिय नीति चाहिँ निर्धारण अवलम्बन हाम्रो सरकारले गर्नुपर्छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
सम्झनुभयो मलाई पनि लामो लामो अलिक प्रश्न, अलिकति जटिल जटिल प्रश्न पनि गर्नुभयो, त्यसको निमित्त तपाईँहरू सबैलाई धन्यवाद छ र दर्शक र श्रोता सबैजनालाई पनि मेरो नमस्कार छ।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।